र हामी एउटा चाहिँ हजुरबा समानको मान्छेले के उहाँलाई आग्रह गर्छौँ भने चाहिँ सचिन बाबुको भाग्य भविष्यको लागि उहाँ सचेत हुनुपर्छ। शिक्षा दीक्षा दिनको लागि पनि एकदमै उहाँले कन्जुसाइ गर्नु हुँदैन।
इतिहासमा यो पहिलोचोटि होला सायद एउटा दलित शिल्पी समुदायबाट आएको बालक बबुरो जसको प्रचार र चर्चा गणतन्त्रको शिशु त्यति चर्चित भएको छ, तर सामन्तवादको प्रतीक र किल्लाहरू त्यसरी गुमनाम भएका छन्। यो एउटा ठुलो उपलब्धि हो।
हिसाबले त ऊ उहाँ चाहिँ एउटा परिवारको छोरा हो, म एउटा
हजुर।
होइन, गाउँले हो उहाँ, काका भन्न मिल्छ के एउटा
छेत्रीको छोरा हो, एउटा गाउँको नाताले एउटा काका भन्न मिल्छ। मैले त्यो बाबुलाई चाहिँ बच्चादेखि देखिने गरेको, उसको बारेमा केही रूपमा अध्ययन गर्ने गरेको हुनाले उसको म काका गाउँले हिसाबले एउटा काका मात्रै हो म, होइन।
गाउँले।
पछिल्लो समय एकदमै भाइरल सचिन परियारका बुवा लगायतको व्यक्तित्वहरू अहिले निकै नै विवादमा तानिएका छन्। सचिन परियारलाई पढाउनु पर्ने ठाउँमा उहाँलाई कलाकारितामा मात्रै लगाइयो, उहाँबाट पैसा उठाएर बाउले त्यसको खर्च मात्रै गरे, त्यो पैसा छोराको कुनै पनि अपडेटको लागि खर्च भएन भनेर निकै विवाद आइराख्दाखेरि पछिल्लो समय एउटा त्यस्तै दृश्य देखियो। हिजो मात्र हामीले एउटा भयानक दृश्य देख्यौँ जसले चाहिँ आफ्नै आमालाई, उनका पिताले आफ्नै आमालाई भेट्न नदिएको दृश्य देख्यौँ। यसै विषयमा हामी चर्चा गर्नेछौँ। यहाँ हामीले देखिरहेका छौँ फ्रेममा सचिन परियारका काका भनेर चिनिएका एकजना एकदमै चर्चित व्यक्तित्व, त्यसै गरी पुण्य गौतम, सामाजिक सञ्जालमा सबैले चिनेका र एकजना अग्रज बुवा पनि हुनुहुन्छ हामीसँग, उहाँको परिचय हामी लिनेछौँ। सबैजनालाई स्वागत छ यहाँ।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ छविन्द्रजी हुनुहुन्छ,
नमस्कार।
हजुर,
उहाँ देवजी हुनुहुन्छ, मलाई चिनिहाल्नुहुन्छ, पुण्य गौतम।
पुण्य गौतमले हिजो सेटलमेन्टका लागि सबैलाई बोलाएको थियो, तर पुण्य गौतमलाई नै पन्छाएर मेरो छोरो चाहिँ यहाँ यसरी म देखाउँदिनँ, जबरजस्ती गर्न पाइन्छ भनेर उनका पिताले खोसेर लगेको दृश्य सबैका क्यामेरामा कैद भएका छन्।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ?
ठिक छ। अब गुणले गुण खान्छ, म तल खान्छु भने जस्तो हुँदो रहेछ। म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर यो कलीको जगजगीमा राम्रो काम गर्न खोज्यो मान्छेले नराम्रो देख्छन्। लाइपाते बेसारे रकमी चिप्लो कुरा गर्ने हाई हाई हुन्छन्, खरो स्पष्ट बोल्ने मान्छेहरू आलोचित हुन्छन्। र वास्तवमा भन्ने हो भने हिजो मैले तेजेन्द्र भाइलाई भनेको, सचिनजीको बुवालाई मैले स्पष्ट भनेको थिएँ, तपाईँको छोरा बहुप्रतिभाशाली हुनुहुन्छ सचिन बाबु, र आमा र छोरा बिचको पुनर्मिलनलाई क्यामेरामा कैद गर्न दिनुहोस्, सबैले खिचुन्, सक्नुहुन्छ तपाईँ पनि पत्रकार सम्मेलनमा बस्नुहोस्, मिठो स्वरमा बोल्नुहोस्, तपाईँको छोरो कति मिठो बोल्नुहुन्छ, तित्राको मुखै बैरी जस्तो मुख किन तितो गर्नुहुन्छ। आखिर समाजमा हामीले माया प्रेम करुणा स्नेह सद्भाव बाँड्ने हो। त्यो भन्दा पनि उहाँ अब अलिकति कस्तो भने तित्राको मुखै बैरी भने जस्तो उहाँ फ्याच्चै बोल्ने उहाँको बानी। अनि त्यसपछि उहाँले पत्रकारहरूलाई पनि कहिले पनि अहिले गरे नथु गरे कुरा करकर झाप पत्कर जस्तो सम्झिनु हुँदैन, सम्मान गर्नुपर्छ, होलो हेचा गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। अब उहाँको चाहिँ आफ्नै शैली छ, दबङ हुनुहुन्छ, अब झन्डै 6 फिट अग्लो, दह्रो खरो, अब सिरुपाते जुङ्गा भएको तिनवटा बाघले पनि आँट्न नसक्ने खालको ज्यान छ। अब अलिकति हिजो जनयुद्धको पृष्ठभूमि पनि मेरो हो भन्नुहुन्छ, अलि सैन्य चेतना पनि होला, त्यसकारण
उहाँले न पुण्य गौतमलाई चिन्नुभयो न त मिडियाकर्मी जसले आफ्नो छोरोलाई भाइरल बनाइदिए ती मिडियाकर्मीलाई चिन्नुभयो,
यस्तो हो। उहाँको आफ्नै स्वभाव छ, दम्ब छ। अब त्यसैले त उहाँलाई घाटा गर्यो। उहाँले त्यहाँ मिठो बोलेर, नम्र बोलेर, भलाद्मी भएर सबैलाई मुखले ठिक्कै पारेर पनि पत्रकार सम्मेलनमा पनि राम्रोसँग पेस भइदिएको भए उहाँलाई छवि बदल्ने एउटा दुर्लभ अवसर थियो, त्यो प्राप्त गरेको सदुपयोग गर्नु पर्थ्यो त्यो अवसरलाई। नेपाली जस्टिन बिबर हुन लायक बेबी बेबी गाउने जस्टिन बिबर जस्तै अब के छ त नि हजुर भन्ने त्यो थेगो लिएर प्रसिद्ध हुनुभएको सचिन बाबुको पिताले त्यो अवसर सदुपयोग गर्न सक्नु भएन, दुःखको कुरो।
आफ्नै आमालाई भेट्न दिनु भएन।
आमा र बुवा दुवैको स्नेह मैले दिएको छु। आमाले त अर्को सचिनको झड्केलो बाउलाई वरण गरिन्, मलाई छोडेर गइन् अथवा मेरो छुट्टै घरबार हो भन्ने टाइपको उहाँको भनाइ थियो। तर आमा भनेको आमाको लागि सन्तानको काख लाख हुन्छ र त्यस कारणले गर्दाखेरि 10 धारा दुध खुवाएकी ममतामयी आमासँग सन्तान छुट्टिन मान्दैन हतपत। तर पनि त अहिले भाइरल भएपछि आमा खोज्दै आएको भन्ने तेजेन्द्रजीले भनिरहनु भएको छ। र यस प्रकारले गरिकन ती घटनाहरूलाई साङ्गो पाङ्गो खेलाउनु पर्छ।
जस्तो पछिल्लो समय हजुर
मनका सफा व्यक्ति थिए। आज उनले चाहिँ एउटा मान्छे हो, मान्छेबाट गल्ती हुन्छ होइन, उनले गल्ती सुधार्नुपर्ने देखिन्छ धेरैहरू।
हजुर
उनको गरेको आज हिजो अस्तिको एउटा क्रियाकलाप हेर्दाखेरि उनले एउटा चाहिँ गल्ती गरेका छन्, त्यो गल्ती सुधारेर उनी चाहिँ अघि बढ्नुपर्छ।
हजुर, कस्तो खालको गल्ती गरेका छन् स्पष्ट बताइदिनुहोस्, जनताले बुझ्ने गरी बताइदिनुहोस्।
अब उनले एउटा चाहिँ महिलाप्रति उनले एउटा जुन एउटा गरेको एउटा व्यवहार होइन, आज हामीले देखिरहेका छौँ।
हजुर हजुर
एउटा महिला जननी हुन्, एउटा महिलालाई सम्मान गर्नुपर्छ, महिला देवी हुन्, भगवती हुन्, माता हुन् होइन।
हजुर
हामी जब माताको सम्मान गर्दैनौँ होइन, र हामी पुरुषको कुनै औचित्य हुँदैन।
हजुर
जसले मातालाई सम्मान गर्न जान्दैन, जसले महिलालाई सम्मान गर्न जान्दैन, म त्यो पुरुष नै त्यो मान्छे नै होइन भन्छु मैले होइन।
हजुर हजुर
अब त्यो कुरोलाई भाइले अनुसरण गरेर अब भोलिको दिनमा उनी आफ्नो विगतका गल्तीलाई सुधारेर अघि बढ्यो भने एउटा चाहिँ मेलको भावना सिर्जना गर्न पर्छ उनले, मलाई लाग्छ त्यो।
हजुर हजुर। जस्तो हजुरबुवा उमेरको व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ, जुन हिजो व्यवहार भयो, एउटा मातालाई आफ्नै आमालाई भेट्न दिइएन भनेर एउटा चर्चामा आइरहेको छ, तपाईँको के छ धारणा त्यसमा?
मेरो बुझाइमा सचिन बाबुको बिचमा जुन किसिमको आमा बुवाहरूको आन्तरिक चाहिँ कुरा थियो उहाँहरूको, त्यो कुरालाई जोडेर उहाँको भविष्यमाथि कसैले पनि खेलवाड नगरून्।
हजुर हजुर
अब जिम्मेवार बाबुको आमाको सबै ममता दिनुभयो, त्यसका लागि मुरी मुरी धन्यवाद छ उहाँलाई। उहाँको त्यो सबै कुरालाई यो अवस्थासम्म ल्याइ पुर्याउने एउटा अवसरको रूपमा चाहिँ विकास गरिदिने र सचिन बाबुलाई सबैतिर परिचय गराइदिने त आखिरी मिडियाकर्मी साथीहरू नै हुनुहुन्छ।
हजुर
र अहिले आएर उहाँले अलिकति गुणको बैगुन जस्तो अलिकति देखाउनु भयो, यसमा मेरो पनि अलिकति चाहिँ कमेन्ट छ होइन।
हजुर।
उहाँले यस्ता आनी बानीहरू चाहिँ सुधार्नुपर्छ।
सचिनको भविष्यमा उहाँको बुवाको व्यवहारले कतिको असर गर्ला?
त्यस्तो अलिकति घमण्ड, अलिकति चाहिँ अलिक आक्रोशित मुद्राको त्यो चाहिँ आनी बानी उहाँले छोड्नुपर्छ होइन। सचिन बाबुको भविष्य राम्रो छ, उहाँलाई पढ्ने लेख्ने वातावरण सबै कुरोहरू चाहिँ मिल्नुपर्छ।
अलि सोर्ट गर्नुहोस्।
उहाँले चाहिँ मिलाउनु पनि पक्कै हुन्छ होला होइन, आफ्नो बाबु जिम्मेवार बाबु हुनुको नाताले यहाँसम्म ल्याउनु पनि भएको छ। र उहाँलाई एउटा चाहिँ यो 21औँ शताब्दीमा आइपुग्दाखेरि धेरै उत्पीडनमा परेका, धेरै अनेक हिसाबले विभेदमा पारिएका जनता नागरिकहरूलाई चाहिँ उद्धार गर्ने भनेको अहिले ठुलो मिडियाकर्मीहरूको हात छ होइन। यसमा मिडियाकर्मीहरूलाई एक खालको सम्मान गर्ने बानी उहाँले चाहिँ बसाल्नुपर्छ होइन। आक्रोश त्यो क्षणिक चाहिँ देखाएर हुँदैन। र
होइन, उहाँले गरेको व्यवहार नै जस्तो छोरालाई पढाउने भन्ने कुरो स्कुलमा पढाइएको रहेनछ होइन, अनि तपाईँको अगाडि बढाउने भन्ने कुराहरूमा पनि अब आर्थिक शोषण मात्रै गरेको भन्ने चर्चामा आइरहेका छन्। यी कुराहरूले त सामाजिक समानता भन्दा पनि एउटा छोराप्रतिको व्यवहार, एउटा बच्चाप्रतिको व्यवहार त गलत भयो नि होइन?
यसलाई यदि साँच्चै त्यो उहाँबाट त्यो हुन पुगेको छ गल्ती कमी कमजोरी भने उहाँले सच्याउनुपर्छ, तुरुन्तै यसलाई करेक्सन गर्नुपर्छ। र हामी एउटा चाहिँ हजुरबा समानको मान्छेले के उहाँलाई आग्रह गर्छौँ भने चाहिँ सचिन बाबुको भाग्य भविष्यको लागि उहाँ सचेत हुनुपर्छ। शिक्षा दीक्षा दिनको लागि पनि एकदमै उहाँले कन्जुस्याइँ गर्नु हुँदैन र पर्याप्त सचिन बाबुको भविष्य हामीले राम्रो देखिराखेका छौँ। एकदम चाहिँ नरम, एकदम कोमल बानी बेहोरा र त्यो सबै कुराले चाहिँ भविष्यमा उहाँको एकदमै राम्रो छ। यसलाई मिडियाकर्मी साथीहरूले पनि धेरै सहयोग गर्नुभएको हामीले देखेका छौँ। त्यसो भएको हुनाले यसलाई काहीँ चाहिँ टुटफुट हुन, अलग ढलक हुन दिनु हुँदैन। अब बुझाइ त मान्छेहरूको सबैको आफ्नै हुन्छ होइन, आनीबानी चालचलन स्वभाव पनि आफ्नै हुन्छ, मान्छेहरूको मौलिक आफ्नै स्वतन्त्रता पनि हुन्छ। तर त्यसो भन्दैमा समय परिस्थिति के हो त्यो बुझेर विश्लेषण गरेर कहिले कहिले कसैले अलिकति चाहिँ तलमाथि गरिहाल्यो भने पनि अलिकति संयम भएर अलिकति धैर्य भएर प्रस्तुत भइदिनु भयो भने राम्रो लाग्छ मलाई चाहिँ।
होइन, एउटा परिवार टुक्रिँदाखेरि बच्चाको जुन अहिलेको परिस्थिति देखियो, एउटा बाउले अर्को श्रीमती ल्याउने, आमाले अर्को श्रीमान लिएर जाने, अनि एउटा बच्चाको भविष्यमा एउटा जुन एउटा अप्ठ्यारोपन देखियो अहिले, एउटा बच्चा अलिकति कलाकारिता भएको बच्चा जन्मिँदाखेरि उसको आर्थिक शोषण गर्ने मात्रै वातावरण पनि लगभग लगभग छर्लङ्ग देखिएको छ।
मेरो भनाइ चाहिँ यही हो। हजुर हजुर,
अब यो विषयमा तपाईँ हामीले सोच्नु पर्दैन र यसमा कमेन्ट हुने गर्ने अथवा हामी पनि सञ्चार माध्यममा आउने, हामी पनि भाइरल हुने मात्रै मानसिकता राख्ने कि अथवा यी दृश्यलाई पनि विचार गर्ने?
पर्छ होइन, त्यो त एकदम जिम्मेवार ढङ्गले नै मिडियाका साथीहरू पनि प्रस्तुत हुनुपर्छ, स्वयं अभिभावकहरू पनि यसमा सचेत हुनैपर्छ। र यसलाई दर्शक माझमा पुर्याउँदाखेरि सत्य तथ्य के हो त्यो पनि बुझेर चाहिँ भनेदेखि अगाडि लानुपर्छ। मेरो भनाइमा के छ भनेदेखि अहिलेसम्म यो अवस्थामा ल्याउने, फेरि पनि दोहोऱ्याएर भन्छु म, यदि मिडियाकर्मी साथीहरूले मेहनत नगरेको भए सायद उहाँको कला अब कहाँ दबिन्थ्यो, कहाँ रहन्थ्यो, के हुन्थ्यो, कसले चिन्थ्यो चिन्दैन थियो। तर आज के भइरहेको छ भने यथार्थ घटना चाहिँ महाराजको चाहिँ भनेदेखि सवारी भएको भनेर हल्ला चलाइएको थियो, त्यसलाई पनि छायामा पार्ने गरी चाहिँ भनेदेखि सचिन बाबुको भाइरल भइराखेको छ, व्यापक मिडियाले चाहिँ भनेदेखि अगाडि बढाइरहनु भएको छ।
पुण्यजी, जुन बाल मानसिकतामा जुन एउटा असर पर्यो होइन, बाउको आमाको कारणले गर्दाखेरि एउटा चर्चा बटुल्न सक्ने क्षमता भएका एउटा बालकमा जुन एउटा बाल मानसिकतामा जुन असर पर्यो, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यसो भएको हुनाले
छविन्द्र सरले भने जस्तै इतिहासमा यो पहिलोचोटि होला सायद, एउटा दलित शिल्पी समुदायबाट आएको बालक बबुरो जसको प्रचार र चर्चा, त्यसमा मेरो पनि योगदान थियो, किनभने मैले पनि पत्रकार सम्मेलनको एरेन्ज गरेको थिएँ। हिजोको पत्रकार सम्मेलनमा सायद मलाई नै साथीहरूले क्रेडिट दिइरहनु भएको छ। एउटा बालक सचिन परियार र उहाँको फ्यामिली र हामीले हिजो सहरमा जुन पत्रकार सम्मेलन गरेका थियौँ, सचिन बाबुको चर्चा परिचर्चा यति चुलियो, तपाईँ भिडियोलाई आधार बनाएर हेर्नुहोस्, यदि सचिन बाबुको भिडियोमा 1 मिलियन भ्युज गएको छ भने पूर्व महाराजको भिडियो 2000मा लड्किएको छ, अड्किएको छ। त्यस कारणले गर्दाखेरि पब्लिक पल्स कता छ? गणतन्त्रको शिशु त्यति चर्चित भएको छ, तर सामन्तवादको प्रतीक र किल्लाहरू त्यसरी गुमनाम भएका छन्। यो एउटा ठुलो उपलब्धि हो। यसैलाई भनिन्छ लोकतान्त्रिक गणतन्त्रको एउटा विकास भनेर यसलाई सांस्कृतिक विकासको रूपमा यसलाई हेर्न सक्नुहुन्छ। जहाँसम्म तपाईँले मानसिकताको कुरा गर्नुभयो, कलिलो मानसिकता, बाल मानसिकता भनेको त्यो कुमालेको मुछिरहेको माटो जस्तो, त्यसलाई कुन आकार दिने तपाईँमा डिपेन्ड हुन्छ। जस्तो मेरो सरकारहरू विषयमा छैन, कसले कति।
होइन, तपाईँले प्रत्यक्ष रूपमा दृश्यमा देख्नुभयो, बाबु यी मिडियाकर्मीले तँलाई सिद्ध्याइदिन्छन्, यिनीहरूको अगाडि नजा भन्ने खालको बाबुको अभिव्यक्ति तपाईँले सुन्नुभयो नि?
हजुर हजुर, मैले भलिभाँति सुनेको छु, क्यामेरा बाहिर पनि सुनेको छु।
हजुर,
र यहाँलाई एउटा कुरा म के निवेदन गर्न चाहन्छु भने, याद गर्नुहोला, हिजो जुन घटना घट्यो, मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, सचिन बाबुको मुख्य सरकारको विषय यहाँ मिडियामा आएन, बोक्रे कुराहरू धेरै आयो। उहाँले कुन होटलमा बस्नुभयो, कुन रेस्टुरेन्टमा जानुभयो, कहाँ खानुभयो, कहाँ बिल चुक्ता गर्नुभयो भएन, त्यो उहाँको पर्सनल मामिला हो तेजेन्द्रजीको। त्यसको विषयमा उहाँले आफ्नो सामाजिक दायित्व, मानवीय दायित्व पुरा गर्नुपर्छ। तर भोक लाग्दा भोजन चाहिन्छ, अझ बच्चालाई 12 घन्टा जति सुत्नुपर्छ मस्तसँग, अनि त्यसपछि उहाँको एजुकेसन प्रमुख कुरा हो। शारीरिक विकास राम्रोसँग भएको छैन। उहाँलाई जन्म दिने प्यारी जननीले पनि त्यो कुरा भन्नुभएको छ माताले, कि उहाँको शारीरिक विकास हेर्दा पनि न्युट्रिसन पोषणको कमीले हो कि किन हो, गाउँघरतिर जिलीगान्टे भन्छन्, माफ गर्नुहोला यो शब्द मैले प्रयोग गर्न चाहिनँ, तैपनि मुखबाट फुत्किहाल्यो। र त्यो ढङ्गले उहाँको शारीरिक विकास भएको छैन। 10 वर्षका फुच्चीहरू पनि जवान भएको जवान जस्तै देखिन्छन्। 4-5 कक्षामा पढ्नुपर्ने बेलामा उहाँ एलकेजी युकेजीमा हुनुहुन्छ। त्यसकारण अब स्कुलमा पनि एटेन्डेन्स उपस्थिति छैन। अहिलेको आवश्यकता भनेको माताको लाड प्यारमा, काखपल्टामा लुटपुटिँदा वा बाउको स्नेहमा, बाउले त दुवैको माया दिएको छु भन्नुहुन्छ, त्यस प्रकारले म्युजिक भिडियोमा खेल्ने आदि इत्यादि गर्दा उहाँको पढाइ बिग्रिन्छ, उहाँको बाल अधिकारको हनन हुन्छ। उहाँले होस्टेलमा बसेर केही वर्ष ध्यान केन्द्रित गरेर पढ्नुपर्छ। र इन्द्रेणीका कृष्ण कणेलज्यू, तपाईँले भर्ना गरिदिनु भएको छ, राम्रो गर्नुभएको छ। तपाईँको कार्यक्रमको बारेमा भन्दा पनि त्यो पनि राम्रो हो। सचिनको पढाइको विषयमा चिन्ता गर्नुहोस्। महिनामा एकचोटि ल्याइदिँदा हुन्छ, हप्तामा एकचोटि बढीमा हप्तामा एकचोटि ल्याइदिँदा हुन्छ। अब उहाँलाई मिडियामा दर्जनौँ क्यामेरा फेस गर्ने उमेर हो त, त्यो कन्ट्रोभर्सीहरू खप्न सक्छ त्यो बच्चाले। त्यसकारण बहुप्रतिभाशाली भविष्यको जस्टिन बिबर भनेर नेपाली जनताले चिनेको सचिन बाबुको पढाइ लेखाइको विषयमा, गुड हेल्थको विषयमा हामीलाई चिन्ता छ। मैले देखेको छु एउटा दुईटा म्युजिक भिडियोमा म पनि विशेष अतिथिको रूपमा गएको थिएँ। त्यस्तो चिसो छ माघ पुसको ठन्डी, लुकलुक कामेका छौँ हामी पनि। अब उहाँको निन्द्रा 12-1 बजे, हामी त मस्त सुत्नुपर्ने मान्छे, त्यो के होला? उहाँको स्वास्थ्यको ख्याल गर्नुपर्छ, शिक्षाको ख्याल गर्नुपर्छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्नुपर्छ। र बाँकी कुरा के हो भने आमाले आफ्नो सन्तानलाई भेट्न चाहेको बेला जतिसुकै बेला पनि भेट्नुपर्छ।
भनेपछि त्यो बालकलाई यातना दिइरहेका छन् भिडियो बनाउने नाउँमा।
यो म्युजिक भिडियोकर्ताहरूले कहिले पनि उहाँलाई पैसा छाप्ने मेसिन वा सुनको अन्डा दिने कुखुरीको रूपमा प्रयोग गर्नु भएन।
कसैको
सञ्चारकर्मीले पनि अथवा म्युजिक भिडियो बनाउनेले पनि र बाबुले पनि त्यही गरिरहेका छन्, पैसा छाप्ने मेसिन।
हुनु परेन, संवेदनशील हुनु परेन। हामीले खोइ त्यो चिन्ता गरेको उहाँको जैविक शारीरिक आकार प्रकार, बुवा हुनुहुन्छ भीमसेन जत्तिकै तेजिलो, अब ज्यानवाल खम्बाली, तर छोरो त्यस्तो देखिनुहुन्छ भनेपछि छोरोलाई राम्रो उपचार हुनु पर्यो। अर्थात् मिडियाकर्मी मित्रहरूले पनि कलाकारहरूले पनि सबैले सचिनको शारीरिक विकास यथेष्ट किन भएन, पोषण तत्त्व न्युट्रिसनको अभावले हो कि अथवा केले हो भनेर राम्रो हेल्थ चेकअप गराउनु पर्यो।
पर्यो। हो
अनि अर्को कुरो शिक्षा दीक्षामा ध्यान दिनुपर्छ। अबको 15 वर्षपछि सचिन बाबु 25 वर्ष पुग्नुहुन्छ। म रुबिन गन्धर्वलाई झलझली सम्झिरहेको छु, यस्तै हुनुहुन्थ्यो। फ्ल्यासब्याकमा जानुहोस्, 63को आन्दोलनमा सारङ्गी रेट्नुहुन्थ्यो। सायद उहाँ सांसद मन्त्री भएर अहिले बस्नुपर्ने मान्छे रेडियो नेपालको एउटा सानो जागिरमा लड्किनु भएको छ। त्यसकारण उहाँ अहिले पश्चाताप गर्नुहुन्छ, किनभने पढाइ लेखाइ यथेष्ट भएन भनेर। भोलि सचिन बाबुलाई त्यो पश्चाताप हुन सक्छ, आज पो भाइरल सधैँ भाइरल भन्ने कुरो नहुन सक्छ।
हो।
त्यस कारणले गर्दाखेरि उहाँको पहिलो प्रायोरिटी गीत सङ्गीत होइन कि पढाइ हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ।
जस्तो म तपाईँतिर आउन चाहेँ, तपाईँलाई काका भनेर परिचय गराइराख्दाखेरि यो गलत प्रचार नगरिदिनुहोस् भनेर त्यो सञ्चारकर्मीलाई तपाईँले किन भन्न सक्नु भएन?
होइन, अब एउटा चाहिँ उमेरको नाताले त म काका नै पर्ने हो होइन।
हजुर
अब हिसाबले त ऊ उहाँ चाहिँ एउटा परिवारको छोरा हो, म एउटा
हजुर
होइन, गाउँले हो उहाँ, काका भन्न मिल्छ के?
छेत्रीको छोरा हो, एउटा गाउँको नाताले एउटा काका भन्न मिल्छ।
एउटा कुरो रगतको नाता मात्रै ठुलो कुरो भएन, भावनात्मक सम्बन्ध गाउँले सबै हिसाबले उहाँ काका अङ्कल भन्न सकिन्छ नि त।
एउटा कुरो फेरि म सम्बन्ध एउटा भावना एउटा भावनाको सम्बन्ध के छ भने म पनि एउटा गीत सङ्गीतलाई माया गर्ने मान्छे, मैले पनि केही गीत गाएको छु, केही गीतमा सङ्गीत भरेको छु।
हजुर हजुर
मेरो गीतहरू भिडियो हङकङदेखि अमेरिकासम्म मेरो गीत भिडियो भइरहेका छन्।
हजुर
त्यो भाइ पनि गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने मान्छे, गीत गाउने मान्छे, गीत सङ्गीतलाई लागेको मान्छे देखेर एउटा हाम्रो भावना सम्बन्ध जोडिएको मात्रै हो होइन।
हजुर
र मैले त्यो बाबुलाई चाहिँ बच्चादेखि देखिने गरेको, उसको बारेमा केही रूपमा अध्ययन गर्ने गरेको हुनाले उसको म काका
हजुर
गाउँले।
गाउँले हिसाबले एउटा काका मात्रै हो म होइन। र मैले म एउटा कलाकारको हिसाबले पनि उसलाई एउटा माया गर्ने मात्रै हो होइन।
हजुर
र एउटा हिजोको दिनमा एउटा सचिनको एउटा गाउँको अवस्था हेर्दाखेरि अहिले एउटा मिडियाकर्मीको एउटा सहायता पायो, सहयोग पायो, एउटा चाहिँ अहिले यो ठाउँमा छ एउटा सचिन परियार दाइले भने जस्तै यो गीत सङ्गीतमा भन्दा उसलाई एउटा शिक्षामा प्रेरित गरे उसको भोलिको जीवन उज्यालो हुने थियो भन्ने मलाई पनि लाग्छ।
हजुर। पक्कै पनि समय दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
छविन्द्रजीले अन्तिममा केही भन्नुहुन्छ?
मेरो अन्तिममा के छ भने सम्पूर्ण मित्रहरूमा, मिडियाकर्मीहरूमा वास्तविक कुरालाई नलुकाउँ, साँचो कुरालाई राखिदिउँ आम श्रोता दर्शकहरूको बिचमा। र एउटा विशेष गरिकन त्यो बच्चाको चाहिँ भाग्य भविष्यप्रति एकदमै संवेदनशील भएर त्यो अनुसारको उसको उन्नति प्रगति र भलो चिताउने गरी स्वास्थ्य र शिक्षामै विशेष गरिकन जोड दिउँ। अरू बाँकी तपसिलका कुराहरू त फेरि उनको प्राकृतिक गिफ्ट गडले दिएको जुन किसिमको चाहिँ एउटा छ उहाँको बहुमुखी प्रतिभा, त्यो त स्वाभाविक रूपमा अब प्रस्तुत हुँदै जाने नै छ र त्यो उत्तरोत्तर प्रगतिको शुभकामना म दिन चाहन्छु।
बहुमुखी प्रतिभा सचिन।
भाग्य भविष्य राम्रो होस्, सफल होस्, यहाँहरूको साथ सहयोग बाबुले पाइरहनेछ।
हस्, यहाँहरूलाई फेरि पनि धन्यवाद।
त्यही कुराहरू भन्दै मेरो भनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार। नमस्कार।
कति 15।